धन्यवाद।
तपाईँहरू सिंहदरबार घेराउ गर्न आउनुभएको, माइती घरमै होला गर्नुभयो, फर्किनुभयो। यो तुइया हो आन्दोलन, तपाईँहरू सकिया हो।
अब यो यस्तो हो, अब हामी यहाँनिर जति छौँ सिंहदरबार यसकै आसपासमा छ। अब निषेधित क्षेत्र बनाएका छन् तिनले, त्यसले गर्दाखेरि हामी यहाँनिर अब सबैले यिनै गरेको हुनाले यिनै भयो।
निषेधित क्षेत्र पनि तोड्न सक्नु भएन, केबल कार कसरी भत्काउनुहुन्छ तपाईँहरू, कसरी बन्न दिनुहुन्न?
काठमाडौँमा केबल कार छैन, ताप्लेजुङमा तोड्ने हो, त्यहाँ तोडिन्छ, तोडिन्छ।
तोड्नुहुन्छ, पक्का तोड्नुहुन्छ?
होइन, यस्तो हो, हामीले हाम्रो मुन्धुम र अस्तित्वलाई संरक्षण गर्नको लागि हाम्रो पुरै पुरा हाम्रो एक किसिमको तपाईँको के अरे जैविक चिजलाई संरक्षण गर्नको लागि हामी केबुल कार भत्काउन मात्र होइन, या मान्छेको सधैँभरिको लागि अस्तित्व पनि भत्काउनको लागि पनि रेडी छौँ, तयार छौँ हामी।
तयारी हुनुहुन्छ तपाईँ? होइन, तपाईँहरू कराउँदैमा उफ्रिँदैमा केबल कार बनिसक्यो, यहाँ कराउनु भएको छ, उफ्रिनु भएको छ, तपाईँहरूले माको मार्नु भएन, आन्दोलन तुइयो भन्ने कुरा आएको छ।
अब आन्दोलन तुइयो भन्ने कुरो त एक्टिभिटिजले देखाउँछ होइन। अब अहिले क्रियाकलाप के भइराखेको छ, यही मोर्चामै छौँ होइन।
हजुर,
त्यसले गर्दाखेरि अब केबुल कारको प्रगतिलाई प्रधान कुरो मानिएन होइन, प्रगतिलाई
होइन, तपाईँहरू हिजो 200-400 हुनुहुन्थ्यो, आज 100-200 हुनुहुन्थ्यो, घट्दै घट्दै तुइँदै तुइँदै गएको हो। अब डराउनु भयो तपाईँहरू?
होइन। यहाँ हेर्नुभयो नि, अगाडिको भन्दा त फेरि धेरै नै मास हो नि त यो, तपाईँले देखिराख्नु भएको छ नि त कार्यक्रम।
होइन, तपाईँहरूलाई थुन्छ भनेर तपाईँहरूलाई मुद्दा लाउँछ, पक्राउ पुर्जी जारी गर्छ भनेर डराउनु भयो तपाईँहरू, होइन त?
ठुलो कुरो भएन, त्यो एउटा मोर्चा हो, सङ्घर्षको मोर्चा हो। जेल मेल हतकडी त्यस्ता सबै चाहिँ के हो त भन्दाखेरि यो सङ्घर्षको आन्दोलनको एउटा मोर्चा हो। त्यसलाई सहर्ष रूपमा स्वीकार्छौँ।
भनेपछि
त्यति मात्र होइन, हामी आजीवन कारावासको पनि स्वीकार्न तयार छौँ। हामी कारावासलाई।
तर हिजो गृहमन्त्रीले संसदमा भन्नुभएको बिर्सिनुभयो तपाईँहरूले, सामाजिक सद्भाव खलबल्याउने, वार्तामा नबस्ने अनि केबल कार बनाउनु दिन्नौ भन्ने, अर्काको घरतिर चाहिँ पुल्ठो फाल्ने, जलाउन खोज्ने, यो सधैँ यो दुई तिहाईको सरकारले भन्नुभएको छ उहाँले।
ए उसो भने मेरो संस्कार संस्कृति, मेरो मुन्धुम, मेरो अस्तित्व धरापमा पर्यो है भनेर चाहिँ आवाज उठाउँदाखेरि अपराधी हुने चाहिँ उसो भने अपराधीकरण गर्नुपर्ने र उनले अनि त्यसपछि अपराधी जस्तो तपाईँको वारेन्ट जारी गर्नुपर्ने, त्यो चाहिँ सुशासन रहेछ हो? त्यो सुशासन होइन नि त। त्यसले गर्दाखेरि गृहमन्त्रीले के भन्यो, प्रधानमन्त्रीले के भन्यो, हामीलाई त्यसको सरोकार भएन। मात्र के हो त भन्दाखेरि हाम्रो मुन्धुमी स्थल र हाम्रो अस्तित्वलाई अथवा लिम्बुवानको अस्तित्वलाई नेपाल सरकारले मात्र होइन, सबै नेपालीले स्वीकार्नुपर्छ।
भनेपछि मुकुमुलमा केबल कार एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन,
त्यो 1 2 3 को चाहिँ मलाई थाहा भएन होइन, तर केबुल कार बन्दैन एउटै शब्दमा।
बनिसक्यो माथि, हामी गएर हेरिसक्यौँ।
तपाईँ हेरेर आउनुभयो, त्यो केबुल कार बनाउनलाई केही केही जग्गाहरू सम्झाउँदैमा केबुल कार बन्ने होइन नि त
अब कसरी अगाडि बढ्नुहुन्छ? सिंहदरबार घेराउ गर्दै हुन्छ, सिंहदरबारले सुनेन, तपाईँहरूलाई माइती घरबाट फर्काइदियो यता, अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
होइन। उसले यो नसुन्नुको पछाडि कसै कसैको व्यक्तिगत कुण्ठा र स्वार्थ भए पनि राज्य चाहिँ तयार हुनुपर्छ विद्रोहको सामना गर्नको लागि।
होइन, तपाईँहरू के बन्दुक उठाउनुहुन्छ अब?
यस्तो हुन्छ, मान्छेलाई अस्तित्वै समाप्त पार्ने गरी र उसको के अरे मुन्धुमी मूल्य मान्यता र उसको तपाईँको जो जैविक चिज छ नि त्यसलाई खतम गर्ने, संहार गर्नेतिर गयो भने तपाईँको सबै कुरो जायज हुन्छ। म तपाईँलाई अलिकति स्मरण गराउँ, तपाईँको त्यो भूगोल अथवा त्यो टेरिटोरी भनेको एक जमानामा 1814 र 31 को सम्झौता अगाडि चाहिँ स्वतन्त्र देशै थियो नि त। यदि हामीले भनेको स्वायत्तता उपलब्ध हुँदैन भने आफूको लागि पनि लडाइँ लड्न तयार हुन्छ। त्यसको कल्पना राज्यले गरेको छ छैन थाहा भएन
होइन, तपाईँहरू केबल कार स्टेसनमा जानुभयो, घेराउ गर्नुभयो, ढुङ्गा मुढा गर्नुभयो, राज्यले फेरि चाहिँ डोजर फर्काए जस्तो गर्यो स्काभेटर, फेरि भोलि गएर बनाउनु थालिहाल्यो त। तपाईँहरूलाई बुझ्नु जति पनि गर्ने न राज्यले।
होइन। उसको त्यो चरित्र भयो दलाल संसदीय व्यवस्थाको दलालीकरण गर्ने र दलाल पुँजीपतिहरूको रवैया र अनुशासन यस्तै नै हुन्छ। किन भन्दा न उनीहरूको बोलीमा टुङ्गो हुन्छ, न उनीहरूले गरेका गतिविधिहरू वैध नै हुन्छन् होइन, न त समुदायले उठाएको जायज न्यायिक मागहरू पुरा गर्न नै सक्छन्। त्यसले गर्दाखेरि उसले के गर्यो भन्ने कुरो प्रधान भएन। हामी चाहिँ कुनै पनि हालतमा केबुल कार त एउटा सानो चिज हो क्या हाम्रो लागि, केबुल कार प्रधान कुरो पनि होइन, तर अहिलेलाई प्रधान भएर आयो। त्यो सानो चिजलाई हटाउनको लागि धेरै कसरत गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
होइन,
तर राज्य गैर जिम्मेवार हुँदाखेरि है, तर गैर जिम्मेवार हुँदाखेरि त्यो अहिलेको यो समस्या आयो, तर जिम्मेवार हुँदाखेरि चाहिँ फेरि त्यो सबै कुरो चाहिँ के हो त भन्दाखेरि चाहिँ सहकार्य होइन, त्यसपछि तपाईँको जो हाम्रो अस्तित्व छ नि त्यो अस्तित्वमाथि बोलिएका धावा र हाम्रा साथीहरूमाथि जारी गरिएका वारेन्ट जस्ता चिजहरू बढ्दै गयो भने चाहिँ यो सङ्घर्ष केबुल कारमा मात्र सीमित हुँदैन,
होइन, तपाईँको बाचा हो त्यहाँ केबल कार बनाउनु दिनुहुन्न, बन्दैन।
बन्दैन। बाचा होइन यो त, हामीले सङ्घर्ष गरिरहेछौँ नि। यो बाचा त अब एकजनाले के भन्ला कसो भन्ला, यो बाचा होइन, हामीले सङ्घर्ष गरिरहेछौँ।
सङ्घर्ष
यही सङ्घर्षले केबुल कार बन्न दिँदैन। यदि बलजफ्ती गर्यो भने त्यसको लागि सरकार सामना गर्नको लागि तयार हुनु
के गर्नुहुन्छ? सरकार ढाल्नुहुन्छ तपाईँहरू? सरकार हटाउनुहुन्छ?
होइन। सरकार ढाल्ने भन्ने होइन, सरकार ढाल्ने भन्ने कुरो होइन।
सत्ता लडाउनुहुन्छ? त्यो दम छ तपाईँहरूसँग, हिम्मत छ?
हामी सरकारसँग केही पनि हाम्रो लिनु दिनु छैन। मात्र के हो त भन्दाखेरि हाम्रो अस्तित्व र मुन्दुमलाई स्वीकार, हाम्रो संस्कार संस्कृतिलाई स्वीकार भन्ने मात्रै हो। यदि उसले स्वीकार्दैन भने त्यहाँबाट उत्पन्न हुने परिस्थिति र घटना चाहिँ सामना गर्नको लागि त तयार हुनु पर्यो नि त राज्यलाई।
अन्तिम चेतावनी के छ तपाईँ, सुझाव के छ?
सुझाव होइन, मेरो चाहिँ चेतावनी स्वरूप चाहिँ राज्यलाई अविलम्ब रूपमा जसरी केबुल कार बनाउने सहमति र अनुमति दियौ चन्द्र ढकाललाई, त्यसै गरी नै मौजुदा कानुन बनाउनुहुन्छ अथवा के गर्नुहुन्छ, कुन प्रणालीबाट गर्नुहुन्छ, त्यसै गरी नै के।
आन्दोलनमा छु।
हजुर, जस्तो यो आन्दोलन तपाईँहरूले सिंहदरबार घेराउ भन्नुभयो, माइती घरमा आएर अहिले कराउँदै हुनुहुन्छ, के हुँदैछ यहाँनिर बताउनुहोस् त?
कारण यहाँ हामी भेला भएका छौँ। अहिले हामी नेपालको ऐतिहासिक सुन्दर भूमि
हाम्रो आन्दोलन जारी छ, नो केबल कारको आन्दोलन जारी छ, मुगलुङ संरक्षणको आन्दोलन जारी छ।
प्रदेश 1 लिम्बुवान किराँत प्रदेशको ऐतिहासिक ताप्लेजुङ जिल्लामा जुन मुकुमलुङ
अब यो आन्दोलन राष्ट्रिय रूपमा अगाडि बढ्ने अवस्था अहिले नेपालभरि नै आन्दोलनको तयारी भइरहेको छ।
तथाकथित पाथीभरामा
तर आन्दोलन तुइयो भन्ने कुरो आयो नि त यहाँनिर, दिनदिनै तपाईँहरूको जनसङ्ख्या घटेर गएको छ।
नस्लवादी राज्य सत्ताले लिम्बुवान साथै किराँतहरूको सभ्यता मुकुमलुङमाथिको
अहिले यो घटेको होइन कि यो सशक्त रूपमा अहिले देशभरि नै आन्दोलनको तयारी भइराखेको छ।
अपराधीकरण गरेको विरुद्धमा हामी न्याय, समानता र अधिकारका पक्षधरहरू सिंहदरबारको अगाडि हामी हजारौँ हजारौँको उपस्थितिमा नस्लीय राज्य सत्ता केपी ओली लगायतका नस्लवादीहरूको विरुद्धमा हामी यहाँ भेला भएका छौँ।
तपाईहरुलाई थाहा छ, लाहानमा पनि सभाको तयारी भएको छ, जनकपुरमा पनि भएको छ, सर्लाहीमा पनि भएको छ र अहिले हामी देशव्यापी आन्दोलनको तयारीमा छौँ। त्यसैले एक कदम अगाडि र एक कदम पछाडि हुनुपर्ने अवस्था छ। यो आन्दोलन भनेको सेम्बोलिक र शान्तिपूर्ण आन्दोलन हो, तर सरकार निर्दयी भएर कठोर भएर उत्र्यो भने सरकारले चाहेको भन्दा बढी परिणाम सरकारले भोग्नुपर्ने हुन्छ।
हामी रहरले होइन, मुकुमलुङ लिम्बुवान किराँतहरूको संस्कृति हो, सभ्यता हो।
त्यसैले जनताको आन्दोलन कहिल्यै कमजोर हुँदैन।
मुकुमलुङ नेपालको एउटा ऐतिहासिक भूगोल हो।
होइन, सरकारले भन्नुभयो, हिजो गृहमन्त्रीज्यूले संसदमा भन्नुभयो, कुनै हालतमा पाथीभरामा मुकुमलुङमा केबल कार बनाएरै छोड्छौँ, संवादको माध्यमबाट, वार्ताको माध्यमबाट।
त्यो भूगोलमाथि केबुल कार लानु भनेको सुन्दर भूगोलमाथिको दोहन हो।
तपाईँहरू वार्तामा किन बस्नु भएन, किन मान्नु भएन?
यसको हामी विरुद्धमा छौँ।
अब गृहमन्त्रीले के भन्नुभयो के भन्नु भएन
मुकुमलुङमा कुनै पनि बहानामा केबुल कार राखिनुहुन्न।
त्यो उहाँको विषय हो।
यो
प्रधानमन्त्रीले के भन्नुहुन्छ के भन्नुहुन्न त्यो उहाँको विषय हो।
ऐतिहासिक सुन्दरतामाथिको अपहरण गरिनुहुन्न भन्ने हाम्रो खबरदारी हो।
तर समग्रमा के बुझ्नुहोस् भने केपी ओलीजी र गृहमन्त्रीजीले भनेको अवस्थाबाट यदि गोली नचल्ने हो भने वार्ता र संवादको अवस्था त जायज थियो, तर गोली चलाइसकेपछि उहाँले भनिरहेको वार्ताको एकातिर वार्तामा बोलाउने, अर्कोतिर गोली चलाउने।
राज्य सत्ता आम उत्पीडितहरूको जगमा राज्य सत्तामा पुगेका तथाकथित जनताको मतमा मातेकाहरू केपी ओली लगायतका प्रदेशका
त्यसैले प्रधानमन्त्री र गृहमन्त्रीको बोलीमाथि कसरी विश्वास गर्ने?
आदि उत्पीडितहरूमाथिको अन्यायमा रमाउन पल्केका गृहमन्त्री, प्रधानमन्त्रीहरू जसले आदिवासीको अधिकार सुनिश्चित भएको देख्नु भएन, जसले दलित माथि अन्याय गरि नै रहे, जसले उत्पीडित जनतामाथि अन्याय गरि नै रहे र उत्पीडित जनताको न्यायको बहानामा सिंहदरबारमा पुगेर भुवासको रूपमा उनीहरू रहिरहे।
संसदभित्र अहिलेसम्म बोलेका गृहमन्त्रीहरू, मन्त्रीहरूले देशको सम्पूर्ण यावत घटनाहरूको बारेमा चर्चा गर्ने हो भने गृहमन्त्रीको रिपोर्टहरू झुट्टा साबित हुन्छ, मन्त्रीहरूको रिपोर्टहरू झुट्टा साबित हुन्छ, प्रधानमन्त्रीले बोलेको त्यो एक चरित्र देखिन्छ। यस्तोमा विश्वास गर्ने आधार छैन। त्यसो भएको हुनाले संसदमा बोलेको कुरा गृहमन्त्रीले ढाँटेको हो कि होइन उहाँले बुझ्नुपर्ने हुन्छ।
हामी खबरदार गर्दछौँ, मुकुमलुङमाथि कुनै पनि हालतमा
होइन, तपाईँहरू सिंहदरबार घेर्न हिँड्नुभएको, माइती घरबाट फर्केर यता आएर यहाँ नारा लाउन थाल्नुभयो।
सिंहदरबारमै छौँ हामी।
राखिनुहुन्न।
उहाँले अहिले पुरै तपाईँलाई थाहा छ,
प्रकृति हो, त्यो प्रकृतिको सुन्दरता
उहाँले फलानो फलानो ठाउँ नारा जुलुस गर्न पाइँदैन भन्नुभएको छ।
हामी खबरदार गर्न चाहन्छौँ राज्य सत्तालाई।
हामी शान्तिपूर्ण आन्दोलनमा छौँ र जुन बेला धैर्यताको बाँध टुट्छ,
पछिल्लो समयमा केपी ओलीको नेतृत्वमा बनेको राज्य सत्ता,
ज्ञानेन्द्र शाह जस्तै बाटो लागेर भाग्नुपर्ने हुन्छ।
म खबरदार गर्न चाहन्छु, यो 1 किलोमिटर अगाडि केपी ओली लगायतका मन्त्रीमण्डलका मानिसहरू यो माइती घरमा आएर कि यहाँ दलितहरू अन्यायमा परेर
र नेपालको बहुजन मूल निवासीहरू, नेपालका पहिचानका पक्षधरहरू बारुलाको बारुला थाहा छ नि? बारुला यहाँलाई बारुला थाहा छ नि?
हजुर,
हो, एउटा बाजले ठ्याङ्ग हान्दाखेरि बाजको परिणाम के हुन्छ?
देखि आन्दोलनमा छन् र करिब
त्यसो भएको हुनाले बारुलालाई चलाउनु भनेको आत्मदाह गर्नु हो।
हप्ताौँदेखि यहाँ अनसनमा बसेका छन्। यहाँ विभिन्न धर्मावलम्बीहरू आफ्ना अधिकारको निम्ति अनसनमा बसेका छन्।
त्यसैले अहिले हामी गणतन्त्र बचाउनका लागि, सङ्घीयता बचाउनका लागि, धर्मनिरपेक्षता बचाउनका लागि, समानुपातिक प्रतिनिधित्व समावेशितालाई कायम राख्दै आफ्नो अधिकार सुनिश्चित गर्नका लागि हामी शान्तिपूर्ण आन्दोलनमा छौँ।
म खबरदार गर्न चाहन्छु, यो जनताको आवाज हो, यो उत्पीडितहरूको आवाज हो। हामी चाहन्छौँ न्याय, समानता र अधिकार, पहिचान हाम्रो आन्दोलन हो र यो आन्दोलन पुरा नभएसम्म
यो शान्तिपूर्ण आन्दोलनलाई नजरअन्दाज नगर्न प्रधानमन्त्री र गृहमन्त्रीलाई म आग्रह गर्न चाहन्छु।
मुकुमलुङमाथि केबुल कार अब बन्दैन भन्ने सुनिश्चित नभएसम्म हाम्रो आन्दोलन निरन्तर
यहाँबाट 200 किलोमिटर 200 मिटर छैन भित्र सिंहदरबार प्रधानमन्त्री कार्यालय।
के को 200 मिटर कुरा
रहनेछ।
तर
हो?
हाम्रो वार्ता
तपाईँलाई
यहाँबाट 50 मिटर अगाडि अदालत छ, सर्वोच्च अदालत, त्योसँग टाँसिएकै प्रधानमन्त्रीजीको निवास छ, कार्यालय छ, छ कि छैन?
कमिटी पनि बनेको छ र सरकारले जुन आह्वान गरेको छ त्यो यदि भुलभुलैमा पर्नका लागि आह्वान गरेको भने खबरदार, हामी कुनै पनि हालतमा
सिंहदरबार छ कि छैन?
तपाईँलाई नसुने जस्तो गरेको भयो,
मुकुमलुङमा केबुल कार राख्न दिन्नौँ।
सिंहदरबारको नाम सुन्नुहोस्,
तपाईँलाई सुन्नु भएन प्रधानमन्त्रीले।
हामी बस्तीहरू, मुकुमलुङका आस्थावानहरू, पहिचान र समानताका अधिकारका पक्षधरहरू हामी मर्न पनि तयार छौँ, तर हाम्रो अधिकार, हाम्रो माग पुरा नभएसम्म हामी पछि एक इन्ची पनि हट्दैनौँ।
सिंहदरबारमा बस्नेहरू उहिले सिंहको जस्तो हुन्थ्यो, अहिले स्यालको जस्तो हुन लागेको अवस्था हो। त्यसैले स्यालले धेरै टाढा सुन्दैन। कुरा यसरी बुझ्नुहोस्, अहिले स्यालको रूपमा
म सबै आन्दोलनकारी मित्रलाई यो आन्दोलन
देखिएको छ। सरकारको रवैया भनेको गिदर स्याले हो।
माग पुरा नभएसम्म निरन्तर आन्दोलनमा लाग्नुहुन पनि म हार्दिक अपिल गर्दछु।
त्यसैले गिदर स्याले भनेको लामो टाढासम्म सोच्न सक्दैन।
धन्यवाद।
धन्यवाद दलमर्दन कामीज्यूलाई।
त्यसैले नजिक आएर हामीले शान्तिपूर्ण तरिकाले उहाँलाई सुनाउन खोज्या हो।
अब बिचमा हामी नारा पनि भन्कौँ जस्तो लाग्यो, किन भन्दाखेरि अलिक सबैजना मौन मौन हुनुभयो के।
भनेपछि यो स्यालहरूलाई घुँडा टेकाएर छोड्नुहुन्छ तपाईँहरू?
स्यालहरू त घुँडै टेक्ने नै हो नि, सिंह भए शेर भए पो लड्ने हो त।
खुमलिङ काण्डको दोषीलाई कारबाही गर,
होइन, प्रधानमन्त्री
खुमलिङ काण्डको न्यायिक छानबिन गर,
पावर, पैसा र पदको र सेनाको शक्तिको दुरुपयोग गरेर, पुलिसको दुरुपयोग गरेर कति दिनसम्म टिक्छ सत्तामा?
मुकुमलुङ संरक्षकहरूको सम्मान गर, धर्ममा व्यापारीकरण बन्द गर,
कहिलेसम्म बसिरहन्छ?
राज्य आतङ्क बन्द गर,
त्यसो भएको हुनाले यो शान्तिपूर्ण आन्दोलन चलिरहेको छ।
प्रहरी दमन र ज्यादती बन्द गर,
हाम्रा आवाजहरू हामीले संसारलाई, हामी नेपाल सरकारलाई, हामी संयुक्त राष्ट्रसङ्घलाई, हामी मित्र राष्ट्रहरूलाई, संसारका सबै शान्तिप्रेमी राष्ट्रहरूलाई हामी सुनाइराखेका छौँ।
केबुल कार निर्माण खारेज गर, मुकुमलुङमा केबुल कार चाहिँदैन, गोली हान्न आदेश दिने सिडिओलाई बर्खास्त गर।
शान्तिपूर्ण आन्दोलनमा, आदिवासीको आन्दोलनमा, मुकुलुङको संरक्षणको आन्दोलनमा सरकारले गोली चलायो, केपी ओली मुर्दाबाद भन्ने संसारभरि हल्ला भइराखेको छ।
आदरणीय उपस्थित महानुभावहरू, अब यो यहाँ स्टिकर पनि हामीलाई प्राप्त भएको छ, रुहेरी सहयोग गरिदिनु होला भनेर चाहिँ अब यहाँ आयोजना
केपी ओली मुर्दाबाद भन्ने संसारभरि भनिराखेको छ।
प्रवाह गरिदिनु भन्ने कुरा आएको छ।
तपाईँ सुन्नुहोस्, केपी ओली ठिक छैन, गनाइसक्यो भनिराखेको छ।
यो स्टिकर चाहिँ मैले यो ब्याजको रूपमा लागेको छु, देख्नु भएको छ।
त्यसो भएको हुनाले केपी ओलीले यो विषयलाई सम्बोधन गर्नुपर्छ।
अब यो सबैजनाले यो लगाएर भरे अन्तिममा हामी सामूहिक फोटो पनि सेसन गर्छौँ, अनि मात्र छुट्छौँ
गरेन भने उहाँले चाहेको कुरा उहाँ आफैले भोग्नुहुन्छ। धन्यवाद।
के भोग्नुहुन्छ? उहाँले के भोग्नुहुन्छ भन्नुहोस् त?
है, यो पनि जानकारी गराएँ।
कति दिन बस्ने हो र सिंहदरबारमा, बालुवाटारमा कति दिन बस्ने हो र?
अब म हाम्रो मुकुमलुङ मुन्धुमी आस्थाको केन्द्र हो र मुन्धुमी स्थल हो भन्ने सवालमा हामीले मनोरञ्जनात्मक अथवा क्रान्तिकारी गीत पनि तयार पारेका छौँ
सधैँ बस्न आएको हो र? कति दिन बस्नुहुन्छ? त्यसो भएको हुनाले जनताको जायज माग नो केबल कार।
होइन।
र सोही गीतलाई प्रस्तुत गरिदिन हुनको लागि गायक प्रवीण शेर्पाज्यूलाई म यो स्टेजमा अथवा यो माइक्रोफोन हस्तान्तरण गर्छु।
त्यसो भएको हुनाले क्षतिपूर्ति दिनु पर्यो, झुटा मुद्दा खारेज गर्नु पर्यो, स्थानीयले जुन गल्ती गरेको छ त्यसलाई कारवाहीमा ल्याउनु पर्यो र केबुल कार रोक्नु पर्यो।
प्रवीण शेर्पाज्यू।
धन्यवाद।